नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज फेरि भिडियो बनाउनु मन लाग्यो अनि यसो एउटा रेकर्ड गरिहालेको। I hope you don't mind, guys. म चाहिँ एउटा भिडियो बनाउँदै थिएँ जुन मेरो पहिलाको ट्राभलको थियो। त्यो म भिडियो चाहिँ किन बनाउँदै थिएँ भन्दाखेरि नि, म चाहिँ I'm leaving Kathmandu tomorrow. भोलि चाहिँ म फेरि एकचोटि पूर्व जाँदैछु होइन। पूर्वको योपालि चाहिँ धनकुटाहरू होइन, जुन धनकुटाबाट हाम्रो तेह्रथुम जुन त्यो माथिको पार्ट छ नि, कता कता गइन्छ त एक्ज्याक्ट छैन, तर जे होस् त्यो साइडबाट जाने विचार गरिरहेको छु। त्यो चाहिँ मेरो साथीको एक्चुली बिहे छ यो माघको 8-10 गते, 8 गतेतिर भनौँ न होइन। त्यो कारणले पनि जान लागेको हो। प्लस अनि यही मौका पारेर त्यो जुन हाम्रो पूर्वको धनकुटावाला साइडहरू जुन छ नि, त्यतातिर जाउँ भन्ने अलिकति उत्सुकता जागेर आयो होइन। त्यही भएर I'm leaving tomorrow. एक दुईवटा एडिट थियो, त्यो पनि सकाएँ। अब अलिअलि प्याकिङ, मेरो जुन यो झोला, thanks to माघी, अहिलेसम्म यो झोलाले खुब काम गरिरहेछ मेरो होइन। So I'm doing fine with this bag. यो ब्याग लिएर पुरै ट्राभल गर्नुलाई एकदम सजिलो भएको छ होइन। यो ब्यागमा सब सामानहरू पनि अट्छ। अनि यो ब्यागमा प्याक गर्ने चिजहरू चाहिँ यहाँ छ, हेर्दैछु के लाने के नलाने भनेर। सो यस, त्यही भन्नलाई चाहिँ मैले भिडियो रेकर्ड गरेँ हो खास। अलिक एकदम चिसो छ पूर्व, मैले हल्का यताउति हेरेको थिएँ, अलिकति टफ नै हुन्छ होला हौ, चिसो चिसोमा त अलिकति गाह्रै हुन्छ होला। मैले खासै राइड गरेको छैन चिसोमा। मेरो बाइक फेरि एकदमै सेल्फै लिन गाह्रो मान्छ। त्यही पनि I will try my best to हुन्छ नि, भिजिट योपालि। त्यही भन्दै प्याकिङ गर्नु पऱ्यो। अनि let's see कस्तो हुन्छ जर्नी, जस्ट अलिकति क्युरियस भइरहेको छु how it's gonna be भनेर होइन। योपालि एकदम फुल्ली सोलो भनौँ न, अन्त अरू बेला पनि अलमोस्ट सोलो सोलो हुन्छ, तर कोही न कोही मान्छे हुन्थ्यो। तर योपालि चाहिँ म एकदमै एक्लै नै हुन्छु ट्राभल गर्नलाई। सो बाइकको पनि अलिअलि प्रिपरेसन त गरेको छु, त्यसको पनि सामान यताउति चेन्ज गरेर होइन। अरू मेन आफ्नो लुगाहरू हो। यो त अलिकति एकदम बाक्लो पनि लानु नमिल्ने यो विन्टरको हुन्छ नि ट्राभलमा चाहिँ बाक्लो धेरै पनि प्याक गर्न मिल्दैन, पातलोमा अलिकति यस्तो माथि माथि हाइटमा चाहिँ गाह्रै हुन्छ। सो एनिवे जे होस् हेर्दैछु कसरी मिलाउनु मिल्छ होइन। अब आज प्याक गर्नु पऱ्यो, सकेसम्म भोलि बिहान चाँडै निस्किने विचार छ, किनभने भोलि बिहान म त्यस्तै मिल्यो भने धनकुटा नै पनि बस्न सक्छु होइन। I'm not sure, किनभने अब भोलिको बाटो कस्तो हुन्छ होइन। खासै बाटोमा चाहिँ मेरो सुट गर्नु मिल्दैन कि मसँग क्यामेरा मात्र छ होइन, गोप्रो छैन। त्यही भएर डाइरेक्ट प्लेसको मात्रै राख्छु होला। तर you know मोक्ष यात्री is all about त्यो experiencing the life of the people होइन। त्यो हो नि त मेरो ट्राभल, not the road र डिस्क्रिप्सन। So it's okay. त्यही हो, भेरी एक्साइटेड अफकोर्स, जहिलेको जस्तै अब नयाँ ठाउँ जाने, नयाँ मान्छेहरू भेट्ने, नयाँ स्टोरी, नयाँ भनौँ न मान्छेहरूसँगको कुरा। It's gonna be fun, I hope. त्यही हो, सो सी you, त्यही भन्न चाहन्छु। गुड मर्निङ सबैजनालाई। म चाहिँ एकछिन रेस्ट गर्न बसेको छु होइन। आज धरानको लागि निस्केँ, as I said you before. बिहान 6 बजे निस्केको, यस्तो चिसो, एकदम चिसो पनि थियो, एकदम फ्रिजिङ। तर जे होस् त्यो सब ट्राफिक, काठमाडौँको ट्राफिक स्राफिक सब काहीँ पनि परेन, मजाले आउनु पाएँ। अहिले यहाँ भिमान आइपुग्यो, उडेर आइरहेछ। यहाँ पुरा नेपाली स्टाइलमा त्यो गरिरहेछ। अनि त्यही हो, भिमान आइपुगेँ। 170-72 किलोमिटर छ अब यहाँबाट धरान। म चाहिँ सकेसम्म धनकुटा बस्छु भन्नेमा छु, त्यही भएर त्यति धेरै ब्रेकहरू लिएको छैन। यो चाहिँ अलिकति एकछिन चाहिँ लिनु पऱ्यो भनेर टक्क रोकेँ होइन।
अब भिवनको बाटो त एकदम सिधा सजिलो छ अलिकति। यहाँ चाहिँ त्यति जाडो पनि लागेन मलाई, एकदम तल तराई साइड भएर होला, गर्मी गर्मी नै छ। मेरो ब्याग राख्ने नयाँ ठाउँ भेटेको छु मैले अरूभन्दा नि। यो चाहिँ मेरो सानो ब्याग राख्ने होइन, नयाँ स्पट भनौँ न। पुरै शान्त छ यो ठाउँ होइन। अब यहाँबाट 72 किलोमिटर क्रस गरेर पहिला धरान पुगौँ, अनि धरान पुगेर अनि त्यहाँनिर मेरो बाइकलाई सर्भिसिङ पनि दिनुपर्ने छ, त्यो दिएर अनि त्यसपछि निस्किनुपर्छ। मेरो ओठ पुरै ड्राई भएछ, लिप बाम लगाउनु पऱ्यो। सो त्यही हो, खासै राइड गरेको चाहिँ मैले केही हाल्न पाउन्न होइन, किनभने यो क्यामेराबाट हाल्न मिल्दैन। त्यही भएर म स्पट पुगेपछि मात्र फेरि रेकर्ड गर्छु। फाइनली धरान आइपुग्यो 3:40 बजे। आमामामा यस्तो भिड छ यहाँनिर है। यहाँ यो देखेर त काठमाडौँको याद आइरहेको क्या, पुरै जामै भएको देखेर त मलाई। यहाँ पनि त्यस्तै जाम के, बल्ल बल्ल त्यहाँ तलबाट उछिनेर आएको म। सो फाइनली म चाहिँ आज यता धरानबाट बल्ल यता आइपुगेँ तमरको पुलनिर। अब यहाँ एउटा उखुको जुस खानु पऱ्यो। खुब उखु चाहिँ खुब फेमस छ यता, धेरै देखेँ मैले। एउटा उखु खाएर अनि जानु पऱ्यो भनेर सोच्दैछु। यो चाहिँ तमरको नदी चाहिँ म यो ठाउँमा फर्स्ट टाइम आएको हो नि त, त्यही भएर यो चाहिँ मलाई कस्तो खतरा लागिरहेको क्या। साँझ साँझ भइरहेछ होइन, अब के अरे अँध्यारो पनि हुन लाग्यो, जस धेरै टाढा पनि छैन, त्यो 25-30 किलोमिटर होला, त्यसपछि त पुगिहाल्छु। अहिले चाहिँ एकछिन ब्रेक लिएको, उखु ब्रेक। यहाँ माछाहरू पनि खतरा पाउँदो रहेछ, तर अब यो लगेर मैले कहाँ खाने होइन, तर खतरा देखिरहेछ। उखुको जुस खाने, यो वाला यहीँको कस्तो छ यो, यति खाएर अनि जानुपर्छ माथि। अब रुम सुम चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, हेर्नुपर्छ होइन के कस्तो छ माथि, तर पाउँछ होला, अलिक फेमसै छ ठाउँ। यो मह होइन त दिदी, यो मह है? ए अर्ग्यानिक मह त रहेछ। मलाई एउटा दाइले त ल्याइदिनु त भन्नुभएको थियो, तर अब अहिले म अर्कै ठाउँ जान लाग्छु। यो उखु यहीँको हो?
हजुर, यहीँको लोकल हो।
ए खुबै पाउँछ कि क्या हो यहाँ हो?
लोकल हो।
धेरै पाउँछ? अलिक धेरै नै छ जस्तो त्यता पनि।
कुहिएर भन्नुभयो हो?
हजुर होइन होइन, यो के उखु चाहिँ?
कुहिएर भन्नुभयो? उखु त यहाँ खेती नै हुन्छ नि त भाइ।
ए त्यही भएर त्यहाँ पनि धेरै बेचिरहनु भएको रहेछ क्या। हजुर
कागती बिरानो लगाइदिउँ।
हजुर लगाइदिनु न, एकदम फ्रेस हुन्छ।
तपाईँ कहाँबाट आउनुभएको भाइ?
धन्यवाद। म त काठमाडौँबाट घुम्दै घुम्दै धनकुटा जान लागेको माथि।
ए तपाईँ पनि पत्रकार हो है क्या?
होइन, म पत्रकार होइन। बयलको जुस होइन? ओहो, यो जुसले त एकचोटि घरमा मान्छे बिरामी पो पार्दैछ त।
होइन नि, यो बेलको जुस हो। यो त औषधि पो हुन्छ त यो त।
त्यही त, यो त त्यो हामीलाई त्यो ठुलो ममले तपाईँको बेलको हुन्छ नि, ऊ नै ल्याइदिनु भएको थियो क्या, त्यो बेलै ल्याइदिनु भएको थियो, त्यो खाएको उल्टी पो गराइ गराइ भयो थियो, हामीलाई डाइजेस्ट नभएको होला है।
त्यो झन् राम्रो हो। कहिले नखाएर चाहिँ
तर यो हनी चाहिँ एकदम चाका शुद्ध रहेछ है, तर यो मैले अहिले लान सक्दिनँ, नत्र खतरा रहेछ।
यो साह्रो राम्रो हो।
कति टाइम लाग्छ होला दाइ अब माथि जानलाई?
हजुर कहाँ जानुहुन्छ?
माथि धनकुटा हिले हिले नै पुग्न खोजेको
धनकुटा। हिले पुग्नलाई 1 घन्टा।
1 घन्टा लाग्छ है। ए, रुमहरू पाउँछ नि त्यतातिर है मजाले?
मजाले।
मजाले।
हिले धनकुटा जता बसे पनि तपाईँलाई रुमहरू।
तपाईँ बाइकमै आउनुभएको?
हजुर बाइकमै आएको हजुर।
अङ्कल कति भयो? पानी एउटा। एउटा चुरोट पनि छ 80 रुपियाँको हो।
Thank you दाइ, धन्यवाद। यति खाएपछि म फ्रेस हुन्छ है।
खोयलतिर खानुभएको।
ओइ ओके, चियाको फ्रेस जुस।
अब तपाईँ काठमाडौँबाट आउनुभयो, हाम्रो धनकुटा कस्तो लाग्यो?
हजुर लास्टै मिठो भयो नि त। अब जान चाहिँ लाग्यो धनकुटा।
जेसु यहाँ अब त भेटारबाट तपाईँ यता लाग्नु पऱ्यो धनकुटा।
ए हजुर, अब सब धनकुटै हो है। अब मैले खास हिलेमा बस्नु ठिकै छ, राम्रै छ, अहिलेसम्म त राम्रै लागिरहेछ।
धनकुटा राम्रो छ नि हौ।
म धरानसम्म चाहिँ आएको छु, यो धनकुटा यो बाटो चाहिँ म आएको छुइनँ क्या आजसम्म।
ए,
अनि अब यो पालि यसो समय मिलेर।
हाम्रो मूलघाट झन् राम्रो छ।
कहाँनिर हजुरको?
यो मूलघाट।
मूलघाट भनेको यही हो।
ए मूलघाट, मैले मूल घर भनेको सुनेको छु कि अलि अब म त्यो बाहिर टाढाबाट आएको, त्यो कानै अर्को बन्द भयो जस्तो भइरहेछ।
मूलघाट भनेको।
मूलघाट धनकुटाको मूलघाट यो चाहिँ।
यो जुस चाहिँ फ्रेस हुने भयो।
यो अर्ग्यानिक।
एकदम। अघि वारिपट्टि नि खाने हो भनेर सोध्दै हुनुहुन्थ्यो, कति देखेँ धेरै देखायो भएर मैले रोकेँ हो कि, नत्र म सुइसी माथि जाने अँध्यारो नि हुन लाग्यो नि त। अनि फेरि बाइक साइक पनि
तपाईँ यतै लज पाउँछु त, यतै बस्दा भइगयो त।
होइन, माथि हिलेमै बस्नु खोजेको थिएँ कि म फेरि भोलि उताबाट माथि जानुपर्ने छ।
टाढो जाडो कता?
उताबाट तपाईँको तेह्रथुम पाँचथर होइन, ताप्लेजुङ
जाडो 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 हुन्छ नि त हिलेमा त।
ताप्लेजुङ भन्नु लाग्यो, जुङ भन्ने छ।
ताप्लेजुङ त्यहाँ ऊ त ताई ल्याएर त्यहाँ बसाइदिनु न।
यो चाहिँ लास्टै फ्रेस रहेछ त,
प्रेसरले
लास्टै फ्रेस लाग्यो मलाई यो।
ए प्रेसर सेसरलाई यिनी केही गर्दैन गर्नु त्यसले त। तपाईँले यही हो हाम्रो यसै यही हो। उखु आँपका सिजनमा आँप हुन्छ हाम्रो यहाँ राम्रो राम्रो।
यो ताईमा होइन, साना कराया पक्नु।
दामी फ्रेस भइयो ल। अब एकछिन रेस्ट गर्नु पऱ्यो आफ्नै तरिकाले, अनि त्यसपछि चाहिँ माथि जानु पऱ्यो। अनि अब हिलेमा के छ रुमसुम खोज्नु पऱ्यो यताउति गरेर त्यहाँ बस्ने व्यवस्था मिलेपछि अनि फेरि भेटौँला। फाइनल्ली आफ्टर कति 12 घन्टाको राइड छ यार, कसम 12 घन्टा जस रोक्दै बस्दै गरेर होइन यहाँ आइपुग्दाखेरि बिहान म 6 बजी त्यहाँबाट निस्केको, अहिले 6:19 भनेपछि रोक्दै आउँदाखेरि जे होस् झन्डै 12 घन्टा लाग्यो भनौँ न। उफ, लास्टै टायर्ड होइन। बल्ल ठ्याक्कै हिल आइपुग्यो। कस्तो थियो बाटो, अलिक जङ्गल जङ्गल जस्तो रहेछ, मेरो बाइकको अलिकति प्रब्लम हुन्छ कि जस्तो लागेर डरै लागिरहेको थियो, तर यस्तै हो, ठिक भएछ। चिसो चिसो छ यता, जस तल तल त्यो तमुर खोला साइडतिर त्यहाँभन्दा चाहिँ चिसो रहेछ, त्यहाँ न्यानो छ भन्नुहुन्थ्यो त्यहाँको अघि आमाले। अब आउनु त आइपुग्यो होइन। अब रुम खोज्ने कहाँ भनेर सोच्दैछु। यहाँ अगाडि एउटा होटेल त छ, एकचोटि त्यहाँनिर सोध्नु पऱ्यो, तर बाइक बाहिर राख्छ भित्र राख्छ हेर्नु पऱ्यो। अनि त्यही हो, अब रुम एउटा खोजेर बसेर त्यसपछि यहाँनिर मैले यहाँ एउटा लोकल भाइलाई सोधेको थिएँ, यहाँ बसेर तोङमा खाने ठाउँ कहाँ छ भनेर। अब अफकोर्स तोङबा चोकमा आएर होइन, कहाँ गयो हाम्रो तोङबा चोक, त्यहाँ छ तोङबा चोकमा आएर तोङमा नखाने भन्ने कुरा त हुँदै हुँदैन होइन। सो मेरो फर्स्ट अहिलेको मिसन भनेको चाहिँ मलाई रुम खोज्नु छ। यहाँ रुम एउटा पाइसकेपछि चाहिँ म त्यसपछि चाहिँ मेरो तोङमा हन्ट गर्न जान्छु। सो धेरै नबोलौँ अहिले है, सी you later. एकदम एक्साइटमेन्ट पनि भइरहेछ, हल्का टायर्ड पनि भइरहेछ, पुरा आँखा चिप्रै चिप्रा भइरहेछ, यस्तो भइरहेछ है। त्यही गरौँ, अब रुमसुम खोज्छु, त्यसपछि सिधै तोङबा। सो मैले चाहिँ रुम पाइसकेँ, देउराली लज भन्ने होइन, यहाँनिर ठ्याक्कै यो तोङबा चोकको अगाडि। भर्खर मुख सुख धोएर फ्रेस भयो, हात पनि क्लिन भइसक्यो। अब मेरो रुमको टुर गराउँछु है। यो रुम भयो, एकदम बेडसिटहरू पनि क्लिन टक्क हुन्छ नि। वासरुम भर्खर नयाँ बनाउँदै रहेछ होइन, यो वासरुम भयो, टक्क दामी छ, मतलब फुल क्लिन क्या, निट एन्ड क्लिन छ पुरै। तर उहाँहरूको त्यो के भन्छ होटेल, खाना खाने होटेल रहेछ ठ्याक्क तोङबा चोकको ठ्याक्क अगाडिपट्टि होइन। तर उहाँहरूको लज चाहिँ अलिकति त्यसको ठ्याक्क अलिकति तल मात्र भनौँ न, 3-4 घर तल भनौँ न रहेछ। बाइक साइक चाहिँ बाहिर राख्नुपर्ने रहेछ, त्यो चाहिँ अलिकति झ्याउ है। तर चाहिँ रुम भर्खर भर्खर बनाउनु लागेको छ, राम्रो छ। मलाई चाहिँ लास्ट दामी लाग्यो। टायर्ड पनि भयो होइन, अब पुरा मुखसुख धोएर क्लिन भयो, अलिक चिसो चिसो हुनु लागिरहेछ बाहिर। अब यत्तिकै टोपी सोपी लाउनु पऱ्यो, लुगा सुगा पनि फेर्दिनँ म त, पुरा थाकिरहेछ। अब यहाँ त्यो एउटा भाइले भनिरहेको थियो, यहाँ आएपछि अब तोङमै नखाइ जाने त कुरै भएन होइन। त्यहाँ एउटा दामी यहाँको तोङमा खाने ठाउँ छ अरे, तोङमा र सुकुटी भन्छ। अब के हुन्छ त्यहाँ, के हुन्छ होइन, सेकुवा सेकुवा के होला, अब हामी त्यता जानुपर्छ। त्यहाँ गएर यहाँको तोङमा खाएपछि बल्ल धनकुटाको हिले आएको स्वाद आउँछ। त्यही गरौँ अब। यो भयो हाम्रो लज, चिसो चिसो छ। अब हामी जाँदैछौँ तुङबा र सुकुटीको हन्टिङ गर्नलाई।
हिले बजार यस्तो छ, मान्छेहरू जस्ट क्राउडेडै छ होइन। जस्ट त्यो होटल चाहिँ मलाई बबालै लाग्यो। अब अरू कहीँ चेक त गरेको छैन, त्यही पनि जस्ट हुन्छ नि त्यत्रो टाढाबाट त्यस्तो 12 घन्टाको राइडपछि ला अब कस्तो कहाँ सुत्ने होला, त्यो एकदम हुन्छ नि त प्रब्लम, कहाँ सुत्ने के गर्ने भन्ने कुरा भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा त्यतिको सफा होइन, रिजनेबल प्राइस 800 रुपियाँ रे, त्यतिमा धेरै राम्रो हो जस्तो लाग्छ मलाई। उहाँहरूको चाहिँ होटल उता रहेछ क्या, उतानिरको होटल हो। अनि यो रह्यो तोङबा चोक, तोङबा चोक त रह्यो तर ए यता पो जानु पऱ्यो त म त, यता चाहिँ छ भन्नुभएको थियो कि ग्रेट तोङबा खाने ठाउँ सायद उता होला त्यो बाइकहरू राखेको ठाउँमा। Let me check, let me go inside. अनि तोङबा खानुपर्छ। मेरो विचारमा उयो सेकुवाको आइरहेको ठाउँ जस्तो लाग्यो। एकछिन सोधिहेर्छु। कताबाट जाने हो त? कता? म पहिला भित्रै छिर्छु यार, अलिक कन्फ्युज भयो। कता जाउँ कता जाउँ भयो यार, तलै चेक गर्नु पर्ला जस्तो। दाइ तोङमा मिठो पाउने ठाउँ यताभित्र हो?
अझ सुब्बा सेकुवा त्यहाँ, यहाँ मुन्धुम सिरी सेकुवा यहाँ।
ए
तपाईँलाई अब दुइटै पुरानो चाहिँ त्यो हो सेकुवा दाइको।
ए हो, एकचोटि म ट्राई गरेर आउँछु नि त दाइ। तर तपाईँको म्युजिक फेरि कस्तो मिठो बजिरहेछ कि। यो चाहिँ पुरानो खालको रहेछ, हाम्रो पुरानो ठाउँ होइन, त्यही भएर मलाई यहीँ जानु मन लाग्यो, एकदम लोकलवाला।
ढिलो भए नि जान्छ।
अस्ति 2500 हाम्रो आएन क्या।
आउँदैन, त्यो आउँदैन, आउँदै आउँदैन।
रिटर्न जान्छ सब थोक देखाउँछ, त्यही नै देखाएको छैन।
दिदी नमस्ते, तोङमा खाऊँ न दिदी? हुन्छ? अनि एउटा यो बनाइदिनु न छिर।
हुन्छ।
है।
1 रुपैयाँ 5 पैसा ई सेवा
यहाँ चाहिँ भित्रै बस्ने ठाउँ रहेछ, भित्र बसेर खाने ठाउँ। तर I think I'm gonna stay here, यो टेबलमा ठिक हुन्छ, so that you can see the people हुन्छ नि। आया। यो चाहिँ अहिले माथि दाइले भन्नुभयो हाल्यो, सबैभन्दा पुरानो तोङमा खाने ठाउँ अरे। सो म यहाँ छु। Let's wait for tongba. मेरो नाम अहिले एकछिनमा दिन्छु ल म है। ल। तिम्रो नाम के हो?
मेरो नाम विवश।
विवश हो। विवश, यहाँको तोङमा कस्तो छ भन त?
राम्रो छ।
राम्रो छ। पानी हालिदेऊ त यसमा?
पानी हालिदिनु?
हालिदेऊ न। सबैभन्दा पुरानो ठाउँ अरे यो तोङमा खाने हो विवश?
हो।
हो विवश त बच्चा बेला म जस्तो देख्दो रहेछ। ए विवश र मेरो अनुहार मिल्छै मिल्दैन?
झन्डै।
अलिअलि है। आया, ल हाम्रो यो चाहिँ हाम्रो यहाँको यो हो क्या खास रियल तोङमा चाहिँ, खास रूपमा तोङमै खाने भनेको चाहिँ यस्तो भाँडामा हो क्या। अहिले त गरिब छु, अलिक धनी भएपछि यस्तो एउटा चाहिँ किन्छु। Anyway, I'm just gonna enjoy my tongba. Specially यो धेरै वर्ष म बाहिर हुँदाखेरि नै मैले एकदम हुन्छ नि हिलेको के अरे तोङमा चोकमा गएर होइन तोङमा र सुकुटी खाने मेरो इच्छा थियो। सो मेरो सुकुटी भन्दा पनि यहाँको सेकुवा रहेछ होइन, सेकुवा पनि आइसक्यो। सो त्यही हो, हल्का टायर्ड पनि छु। यो चाहिँ मेरो दिनभरिको 12 घन्टाको राइड पछिको के भन्छ त्यसलाई, रिवार्ड हो होइन। सो जस्ट गना टेस्ट कस्तो छ यो चाहिँ, एकदम खानु मन लागिहाल्यो क्या यो चाहिँ देख्ने बित्तिकै। Cheers.
Oh my God. Seriously, dude. यसमा जुन लेयर छ नि यो फ्याट क्या, यो फ्याटलाई च्यु गर्दाखेरि हर्र त्यो आगोको स्मेल आउने क्या। वा, यो हो नि त सेकुवा ब्रो, कसम। अनि यो अचार थाहा छ भने म एकदम स्पाइसी लभर हो भनेर। सो यो अचारसँग त I swear, man. Cheers. Oh my God. I swear. Awesome. Let me have a तोङ्बा पनि गर्छ कि यस्तो खतरा छ। भिजेको छैन, यसलाई चाहिँ अहिले नै खतरा हो छ कि छैन, बट जस्ट यसको त अहिले केही भन्न मिल्दैन किनभने भर्खर तात्दैछ। तर सेकुवा, सरी, यो उसको सेकुवा क्या, उसको के उसको सेकुवा। त्यत्रो वर्ष कुरेर यार म यहाँ आइपुगेँ, यस्तो I'm very much happy के, सो ह्याप्पी। म एक दिन म बाहिर हुँदाखेरि म एक दिन जान्छु, I will go there, I will go there भन्थेँ होइन, and this is the day के। Oh my God, 2026, amazing. Oh my God, I swear म अर्को मगाउँछु, अर्को स्योर मगाउँछु। Okay guys, let me enjoy यो अचार चटनी। बाबा सरी, ममा बिचमा नल्याम, तर I mean, this is so good. अहिलेको प्लेट सक्यो, अब त्यतिलाई भनेर अर्को मगाउनु पऱ्यो होला। बाई the way, हेर्ने कथा नि आएको रहेछ यहाँ। दिदी अर्को एउटा नि खाऊँ न, अलिकति यो फ्याट भएको चाहिँ दिनु न, मिल्दैन दिदी? है लास्ट चाहिँ मिठो भयो क्या, अलिक फ्याट चाहिँ धेरै भएको वाला क्या। है दिदी, एउटा भाइलाई मैले सोधेको थिएँ कि अघि यहाँ चोकमा, त्यो भाइले यहाँ छ भनेको, धन्न यस्तो राम्रो ठाउँमा आएछ।
जुन खानुहुन्छ त्यही मिठो हुन्छ।
लास्टै मिठो भने त्यो तपाईँको त्यो फ्याटलाई त्यो चबाउँदाखेरि टक्क त्यो आगोको स्मेल आउने क्या। ल ठिक छ दिदी, म चाहिँ त्यहीँ बस्छु। यो के रक्सी पारेर हो क्या दिदी? पानी हो? ए हो र, म त रक्सी हो कि भनेको क्या। ए यो अचार चाहिँ केले कसरी बनाउनु भयो दिदी, यस्तो मिठो छ भने? ए अकबरेको हो त्यो यहीँको है? कस्तो ट्वाक्क के तपाईँको हुन्छ नि पिरो भने त्यस्तो पुरा आँसु झर्ने पिरो पनि होइन है, मुखमा मात्र बस्ने के। लास्टै मिठो। यत्रो म भर्खर 12 घन्टा हिँडेपछि चाहिँ त्यसपछिको सबभन्दा टेस्टी चाहिँ यही हो। कति चाँडो पाक्दो रहेछ क्या। त्यसमै खनाइदिँदा नि हुन्छ। केमा? ए
ए
उहाँलाई हो। ए त्यही त, म त मेरो कति चाँडो पाकेछ भन्दा नै क्या। ए यो अचार मेरो फेभरेट, त्यो चाहिँ मेरो फेभरेटवाला है, बब्बालै मिठो छ क्या। डल्ले खुर्सानी थाहा छ नि मलाई कस्तो मनपर्छ, how much I love spice होइन। मेरो भन्दैछ अलिकति फ्याटी फ्याटीवाला पिस होइन, तोङ्बा पनि बवाल छ। जे होस् के भन्नु, जे होस् हिले आएर मैले मेरो हिलेको सबभन्दा मेन मकसद भनेको यही थियो। सो it's complete होइन। आफ्टर कति बाहिर हुँदाखेरि हुन्छ अलमोस्ट 4-5 इयर्स भयो होला। I was used to ride के त्यो हुन्छ नि धनकुटा, अनि धनकुटाको सबभन्दा खतरा के रिसर्च गरेँ होइन, because त्यहाँ म सेक्युरिटीमा काम गर्थेँ नि त, अनि टक्क दिनभरि फ्री हुन्थ्यो। अनि त्यो बेलामा के गर्ने भन्दा अनि म सब नेपालको सिटीहरू लेखेर बस्थेँ कि, अनि त्यहाँनिर टक्क धनकुटा नि लेखाएको थिएँ मलाई, स्टिल I have paper, त्यो पेपर म देखाउँछु। अनि त्यसमा मैले धनकुटा हिले बजार भनेर लेखाएको थिएँ। अनि त्यहाँको के भन्दाखेरि तोङबा चोक, तोङबा चोकमा तोङबा र सुकुटी भन्थ्यो, तर सुकुटी चाहिँ होइन रहेछ, सेकुवा रहेछ, तर एकदम बेस्ट। ओके ठिकै छ, अब let's enjoy another sale.
त्यसपछि आएर न खाना खाऊँ कि नखाऊँ, के गरौँ भइरहेछ। बट ठिकै छ, अहिलेलाई यही के भन्छ, लिभ इन the presence भने जस्तै बसौँ न।